यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ विश्लेषक र युवा नेता गणेश बज्राचार्यज्यू हामीसँग समसामयिक विषयको संवादको लागि हुनुहुन्छ। दाइ नमस्कार, स्वागत छ तपाईँको।
सम्पूर्ण मिडियालाई धन्यवाद, नमस्कार।
गणेशजी, पछिल्लो समय तपाईँको चाहिँ अब यो अन्तरिम सरकार 6 महिनाको जुन किसिमको चाहिँ अब चुनाव गर्नको लागि दिएको थियो, सुशीला कार्की सरकारले चाहिँ आम चुनाव सम्पन्न गरिसकेपछि यतिखेर देशी विदेशीबाट उहाँलाई बधाईको पहिरो आएको बेलामा अन्तिममा सुशीला आमाले जाँदै गर्दाखेरि यतिखेर चाहिँ आफ्नो स्वकीय सचिवलाई प्राकृतिक संरक्षण कोषको जागिरे बनाउनु भयो र गृहमन्त्री ओम प्रकाश अर्याललाई चाहिँ यतिखेर राष्ट्रिय सभाको सदस्य बनाएर जानुभयो अन्तिममा गएर। भनेपछि तपाईँको चाहिँ यो चाहिँ एकदमै अन्तिममा जाने बेलामा अलिकति उहाँले केही कुराहरू दोष बोकेर जानुभएको जस्तो लाग्दैन तपाईँलाई? कसरी हेर्नुभएको छ यो घटनालाई?
यो वास्तवमा यो सुशीला कार्कीज्यूले चाहिँ जुन जाने बेलामा चाहिँ जुन ओम प्रकाश अर्याल र आफ्नो स्वकीय सचिवलाई चाहिँ जुन एउटा चाहिँ मन्त्रीको पदमा दिनुभयो, यो राष्ट्रिय सभाको सदस्य बनाउनु भयो, त्यो चाहिँ गलत गर्नुभयो क्या।
हो,
यो नातावाद कृपावाद जस्तै भयो क्या। जस्तै पुराना दल पार्टीले पनि आफन्त नातावाद कृपावादलाई मात्रै एउटा स्थान दियो, त्यो पदमा राख्यो भनेर चाहिँ यही राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले कति विरोध गर्थे, संसदमा आवाज उठाउँथ्यो।
एकदम, एकदम हो, हो,
अब यो प्रवृत्ति चाहिँ हट्नु पर्यो। अबको चाहिँ सरकार बन्नेले चाहिँ अब त्यस्ता व्यक्तिहरूलाई राख्नु पर्यो कि त्यो जो योग्य छ, जो क्षमतावान छ, जसले देश र राष्ट्रिय जनताको लागि काम गर्ने, त्यस्ता
हो। गणेशजी, संस्कृति पार्टीका हर्क साम्पाङले यतिखेर यस्ता नियुक्ति फियुक्ति यिनीहरू सबै हटाइदेऊ, यो काम छैन, तपाईँ जाने बेलामा चाहिँ अब जे पाए त्यही निर्णय गर्यो भने हामी मान्ने छैनौँ भनेर यतिखेर फेसबुक मार्फतबाट चाहिँ आवाज उठाइराख्नु भएको छ।
जस्तै हर्क साम्पाङज्यूले चाहिँ जुन आवाज उठाउनु भएको छ, उहाँको आवाजमा 100% सही छ। किनभने यो नातावाद कृपावादले गर्दाखेरि आज देश चाहिँ दुर्घटनामा गएको, भ्रष्टाचारी वृद्धि भएको, आज देशमा ले निकास नपाएको कारण पनि यही हो। आज हेर्नुहोस्, यत्रो पुराना दलहरूको चाहिँ यस्तै भ्रष्टाचारीले गर्दाखेरि चाहिँ देश त टाट पल्टाइदियो नि त।
हो,
आज तपाईँको हेर्नुहोस्, यो अहिलेको अन्तिम सरकार आउने दिनसम्म चाहिँ आज 29 खरब रुपियाँ चाहिँ ऋण लागेको बोक्नु परेछ यो देशले, हामी प्रत्येक नागरिकले।
एकदम हो,
भनेपछि जबसम्म यो देशले चाहिँ ऋणबाट मुक्ति हुँदैन तबसम्म हामी समृद्ध नेपाल कसरी बनाउने, देशमा सुशासनको व्यवस्था कसरी कायम गर्ने, देशबाट भ्रष्टाचार कसरी जडैबाट उखाल्ने फ्याँक्ने, कसरी भ्रष्टाचारको अन्त्य गर्ने त।
हो,
त्यस कारणले हर्क साम्पाङले जुन एउटा स्टार डट मार्फत पनि एउटा चाहिँ राज्य सरकारलाई चाहिँ एउटा चाहिँ ढकढकाइरहेछ, खबरदारी गरिरहेछ, त्यो खबरदारी गरेको चाहिँ देश र राष्ट्रको हितमा हो।
खबरदारी गर्नुभएको छ। हो,
त्यो चाहिँ हर्क साम्पाङले आफ्नो व्यक्तिगत लेखेको होइन नि। त्यही पनि हर्क साम्पाङलाई चाहिँ विरोध गर्ने चाहिँ कुनै दल पार्टीले पनि छोडेको छैनन्। त्यही पनि हर्क साम्पाङ चाहिँ आफ्नो एउटा चाहिँ भनौँ न स्वच्छ विचार, स्वच्छ भावनाले चाहिँ देश र राष्ट्र जनताको लागि श्रमदान गरेर केही गरौँ, अगाडि बढौँ, भ्रष्टाचारलाई निर्मूल पारौँ, जस्तै नातावाद कृपावादलाई अन्त्य गरौँ, जुन घुस लिने घुस दिनेको पनि अन्त्य गरौँ। जस्तै अहिलेको सरकार जुन अन्तिम सरकारले जाँदा जाँदा तपाईँले दुईटा स्वकीय सचिव र यो गृहमन्त्रीलाई चाहिँ जुन राष्ट्रसभाको सदस्यमा नियुक्ति गराउनु के आवश्यकता थियो र आफ्नो स्वकीय सचिवलाई पनि त्यो पदमा राख्नुलाई के को आवश्यकता थियो र अरू के जनताको छोराहरू थिएनन्, अरू नागरिकका छोरा थिएनन्, उहाँहरूलाई किन त्यो स्थान दिएन?
हो, होइन सुशीला आमाले त
सुशीला कार्कीलाई त देश र राष्ट्र जनताको हितको लागि काम गर्छ, निष्पक्ष भावनाले चाहिँ त्यो सत्तामा जसको हक अधिकार छ त्यसमा नियुक्ति गर्छ भनेर पो एउटा सुशीला कार्कीलाई चाहिँ एउटा महिलालाई चाहिँ त्यहाँनिर प्रधानमन्त्रीको पदमा राखेको हो नि त।
हो,
उहाँले त जाने बेलामा चाहिँ आफ्नो आफन्तहरूलाई अब जस्तै गृहमन्त्री पदमा भइसकेका व्यक्तिलाई चाहिँ राष्ट्रिय सभाको सदस्य बनाउनु के उचित थियो त? यो त उहाँले जाने बेलामा त एउटा चाहिँ अन्याय गरे नि जनतामाथि, देशमाथि, राष्ट्रमाथि, आफ्नो पदको त दुरुपयोग गरे नि त।
होइन, उहाँले त स्ट्याटस मार्फत मलाई कुनै लोभ छैन, पैसा कमाउनु छैन, मेरा छोरा छन्, नाति छन्, विदेशमा छन्, कमाउँछ, मेरो रिटायरमा पैसा आउँछ, मलाई कुनै पनि लोभ लालच छैन भनेर यति मिठो सन्देश दिनुभएको। तर घुमाउनु पारामा चाहिँ उहाँले नैतिक भ्रष्टाचार गरेर चाहिँ आफ्नो नजिकको मान्छेहरूलाई बेलैमा ठाउँ सेटल गरेर जानुभयो नि।
हो, हेर्नुहोस्, एउटा हात्तीको दाँत जस्तै भयो क्या। हात्तीको दाँत दुईटा हुन्छ, एउटा चबाउने हुन्छ, एउटा देखाउने हुन्छ।
हो,
सुशीला कार्कीको पनि आज अन्तिममा चाहिँ देखियो नि त। सुशीला कार्की एउटा महिला प्रधानमन्त्री, पहिलो प्रधानमन्त्री बनेर हामी नेपाली जनतालाई कति खुसी भएको थियो।
नियत प्रष्ट रूपमा देखियो। हो,
देशले चाहिँ अब महिला प्रधानमन्त्री पनि हामीले पायौँ भनेर हामीलाई गर्व थियो नि त।
हो,
आज सुशीला कार्कीप्रति त हामी चाहिँ धिक्कार छ भन्ने जस्तो भयो नि त।
भयो,
आज हेर्नुहोस् त, जसको सरकार बन्दैछ त्यस्तो व्यक्तिहरूलाई सपोर्ट गर्ने, जनता र राष्ट्रिय देशको चाहिँ मुद्दा समस्यालाई चाहिँ पाखा लगाएर आज जेनजीको मुद्दालाई हेर्नुहोस् त, बरु जेनजीको विद्यार्थी होला त्यो पदमा चाहिँ राष्ट्रिय सभाको सदस्यमा पदमा नियुक्ति गरेको भए, सिफारिस गरेको भए कति राम्रो हुन्थ्यो।
त्यो न्यायोचित देखिन्थ्यो,
आज जेनजीको विद्यार्थीहरू त आजको दिनसम्म पनि सडकमा चाहिँ आफ्नो चाहिँ माग पुरा गर्नुको लागि चाहिँ सडकमा आन्दोलन गरिरहेको छ भने सुशीला कार्कीलाई बनाएको कसले भन्दा जेनजीको आन्दोलनले बनाएको हो नि त।
बनाएको हो।
आज जेनजीको आन्दोलन नभएको भए सुशीला कार्की प्रधानमन्त्री बन्थ्यो?
अह
बन्दैन थियो नि। आज राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्थ्यो? आज दुई तिहाईको सरकार आएको कसको कारण भन्दा जेनजीको आन्दोलनको कारणले।
अह
आज बहुमत कसरी पायो भन्दाखेरि जेनजीको आन्दोलन भएपछि जेनजीको विद्यार्थीहरू चाहिँ त्यो आन्दोलनमा त शहीद भएका, देशभरि नै आगजनी, तोडफोड, हत्या, हिंसा, मर्डर भएको कारणले गर्दाखेरि यो पुराना दलले यसरी देशलाई आगोको मुखमा झोस्कियो, देशलाई बर्बाद गर्यो भनेर चाहिँ पार्टी दलबाट त वाक्क दिक्क भएर चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ हामीले दुई तिहाईको सरकार बनाउनुको लागि चाहिँ मत दिनुपर्छ भनेर जेनजीकै कारणले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै दुई तिहाई आयो नि त। हेर्नुहोस्, जब अब सरकार बन्दैछ भने अब सुशीला कार्कीले चाहिँ जाने बेलामा चाहिँ अन्तिम पटक त एउटा राम्रो काम गर्नु पर्थ्यो नि त।
हो
ती घाइते जेनजीको विद्यार्थी या शहीद भएका परिवारका सदस्यहरूलाई चाहिँ त्यो राष्ट्रिय सभा सदस्यको पदमा चाहिँ सिफारिस गर्दै भए अनि कति राम्रो हुन्थ्यो।
हुन्थ्यो, हो
दुई चारजनालाई त्यहाँ जाने बेलामा चाहिँ एउटा चाहिँ सर्वसाधारण जनताको गरिबको छोराछोरीलाई चाहिँ त्यो पदमा चाहिँ नियुक्ति गराइदिएको भए, सिफारिस गरिदिएको भए आज त सुशीला कार्कीलाई त भगवान मान्थ्यो नि, हो कि होइन?
हो हो
त्यो चाहिँ उसले चाहिँ आफ्नो एउटा राम्रो अवसर पनि गुमायो क्या, राम्रो अवसर पनि गुमाउनु भयो।
मौका गुमाउनु भयो, हो
भनेपछि जुनै गोरु आयो कानै चिरेको, जुनै सरकार आए पनि कामै नलाग्ने क्या देखाइदियो।
भनेको प्रमाणित गरेर देखाइदिनु भयो उहाँले।
एउटा सुशीला कार्कीबाट चाहिँ देश र जनता राष्ट्रप्रति त एउटा आशा थियो, सुशीला कार्कीले केही जाने बेलामा केही न केही गरेर जान्छ भनेर जनताहरू नागरिकहरू चाहिँ सुशीला कार्कीमाथि चाहिँ एउटा विश्वास थियो नि त, त्यो विश्वास गुमायो। अब भोलि उसलाई राष्ट्रपति बनाउनु थाल्यो भने यो राष्ट्रिय स्वतन्त्र पार्टीले के नेपाली जनताले स्वीकार गर्छ?
आहा आहा
भोलि त उसको नाम त राष्ट्रपतिमा पनि बनाउने चाहिँ हल्ला भइरहेछ नि त।
हो
अब यस्तो पदको दुरुपयोग गर्ने यस्ता महिला सुशीला कार्कीज्यूले चाहिँ पदको दुरुपयोग गरेर चाहिँ प्रधानमन्त्रीबाट चाहिँ अब उहाँ निस्किनु हुँदैछ, राजीनामा दिएर निस्किनु पर्ने आयो। किन उहाँलाई त निर्वाचन गराउनुको लागि अन्तरिम सरकारको 6 महिनामा त नियुक्ति गराएको थियो, तर 6 महिनाभित्रमा त उहाँले केही पनि काम गर्नु भएन।
एकदम।
एउटा
तपाईँले यो भन्दै गर्दा जस्तो भनौँ न, गृहमन्त्री ओम प्रकाश अर्याल अन्य रासोपाको चारवटा निक्लिएको नेता महावीर पुन लगायत जगदीश खरेल लगायत निस्किनुभन्दा केही हदसम्म उहाँ अन्तिममा बसेर चुनाव सम्पन्न पनि गर्नुभयो।
हजुर
तर तपाईँको खैर तपाईँको चाहिँ भनौँ न चाहिँ यो प्रतिवेदन सार्वजनिक गर्न डराउनु भयो, प्रतिवेदनमा सिफारिस गरेको व्यक्तिहरूलाई कारवाही गर्न पनि डराउनु भयो। अन्तिममा सुशीला सरकारले नियुक्ति गरेको राष्ट्रिय सभामा पनि उहाँ गएर देखाउनु भयो भनेपछि उहाँमा पनि केही स्वार्थ रहेछ भन्ने कुरा देख्न सक्नुहुन्छ।
100% स्वार्थ छ नि, उहाँ त एउटै टिमको रहेछ नि त।
हो
हामीले त सुशीला कार्की अर्कैबाट आएको यो जेनजीको आन्दोलन हुँदाखेरि चाहिँ कसैले पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा जति अहिले भनौँ न यी जेनजीको आन्दोलनमा देखा परेका अनुहारहरू हेर्नुहोस्, मन्त्री बनेका अनुहारहरू त एउटै टिमको रहेछ नि त।
हो
हेर्नुहोस् त, 4वटा मन्त्री चाहिँ यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ आबद्ध भयो नि त, पार्टी जोइन गर्यो, संसद पनि भयो, चुनाव पनि जितेर आयो।
हो सबै ठाउँमा जितेर आउनु भएको छ फेरि। हो
अब सुशीला कार्की पनि भोलि त्यही राष्ट्रिय स्वतन्त्र पार्टीमै फर्किरहेछ भनेपछि यो सबै षड्यन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीको देखियो नि त। अब हेर्नुहोस् त, नजिकबाट हामीले बुझ्दाखेरि चाहिँ अब सबै ती नेताहरू, मन्त्री बनेकाहरू, प्रधानमन्त्री बनेकाहरू पनि अब अहिले कसको सरकार बन्दैछ? राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाईको मत ल्याएको छ, दुई तिहाईको सरकार बन्दैछ भनेपछि त अब यो सरकारमा चाहिँ अब त्यही सरकारमा जस्तै अन्तरिम सरकारमा जति मन्त्रीहरू थिएन, प्रधानमन्त्री थिएन, अब सबै त यसमा त इन्भल्भ भइरहेछ नि त।
भन्दैछ।
भोलि यिनीहरूले नै मन्त्री खाने पात्रहरू हुन् भनेपछि त घिउ कहाँ पोख्यो भन्दाखेरि दालमा पोख्यो।
एकदम हो, दालमा हो हो।
मान्छेहरू चाहिँ अरू अरू नै विचार विश्लेषण गर्नु थाल्यो होइन, ए सुशीला कार्की यस्तो होइन उस्तो होइन होइन भनेर चाहिँ सुदन गुरुङ पनि अर्कै एउटा हामी नेपाली पार्टी होइन संस्था चलाउने पात्र हुन् भन्यो, जगदीश खरेल त्यो मिडियाकर्मी भनेर चाहिँ पहिचान भएको थियो।
कुनै पनि पार्टीको मान्छे होइन, बाहिर निस्वार्थ मान्छे हो, हो अभियन्ता हो भन्यो, हो
तर यिनीहरू त एउटै टिम एउटै पार्टीको दलको रहेछ नि त।
त्यही
अब त आज त दुधको दुध पानीको पानी त छुट्यो नि त।
स्पष्ट भयो।
अनि यही कारणले गर्दाखेरि आज बारबारा फाउन्डेसनको र अमेरिकाको चाहिँ जित भएको छ नेपालमा। आज अमेरिका सेनाहरू कसरी आयो हेर्नुहोस् त, त्यो पनि यो राष्ट्रिय स्वतन्त्र पार्टीको भनेर राष्ट्रवादी पार्टी हो, राष्ट्रको पार्टी हो भनेर गौरव गर्ने यो रवि लामिछाने आज अमेरिकाको सेनाहरू किन आउनु पर्यो, के कारणले आयो, किन आयो, त्यो त अब जनताले खोजी निजी गर्छ नि।
त्यही त।
यसको जवाब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेताले दिनु सक्छ। आज अमेरिकाको सेना त हिजै आइसक्यो, सरकार बन्नु अगाडि नै यसरी कमान्डरहरू, उच्च तहका सैनिकहरू नेपालमा प्रवेश गर्ने क्रममा चाहिँ भोलि नेपाललाई कति हानि क्षति पुग्दैछ है भनेर अब नेपाली जनताले आँखा खोल्ने दिन आयो कि आएन?
कमान्डर आइसक्नु
आज हेर्नुहोस्, अमेरिका सेना जहाँ जहाँ छ इरानले त्यहीँ त्यहीँ के अरे मिसाइल हानिरहेछ, होइन, ड्रोनबाट बम प्रहार गरिरहेछ, रकेट बम हानिरहेछ, क्षति पुऱ्याइरहेछ नि त।
पक्कै पनि हो। यतिखेर गणेशजी जस्तो भनौँ न, अमेरिकाले सबको तेलको जहाँनिर बङ्कर छ त्यहाँनिर बढी मात्रामा खानीमा हानेको अवस्था छ। यतिखेर तेलको एकदमै सर्टेज छ, बिचौलीहरू मौलाएको छ, कालोबजारी हुन थालेको छ, ग्यासको सर्टेज छ। यो अभावलाई तपाईँले कसरी हेर्नु भएको छ गणेश?
अहिले हेर्नुहोस् न, तपाईँको इन्डियाको त्यो पानी जहाज पनि इन्डियातिर कहाँ बेङ्गलोरतिर आउने क्रममा चाहिँ इरानले फेरि त्यहाँ पनि मिसाइल हानेर चाहिँ क्षतिग्रस्त गर्दै हिजो भर्खर फेरि एउटा चाहिँ दुबईको एयरपोर्टमा हेर्नुहोस्, एयरपोर्ट अगाडि समुद्रमा चाहिँ तेलको जहाजमा चाहिँ मिसाइल छोडिदियो भनेपछि त्यहाँ कति नोक्सान पुऱ्यायो इरानले।
मिसाइल हानिदियो। हो,
भनेपछि भोलि नेपालले पनि एसपिपी पास गरेर अमेरिका सेनालाई यहाँ स्थान दिएपछि भोलि जस्तै दुबईको हालत र जस्तै अरू अरू देशको हालत नेपालमा नहोला भन्न सकिन्छ? यसबाट त अब हामी जनताले नि अब यसलाई बचाउनु पर्ने छ क्या।
हो
यो देश बचाउनु छ, नागरिक बचाउनु छ, राष्ट्र बचाउनु छ। अब कुनै यो भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टीले चाहिँ देशलाई बचाउँछ भनेर चाहिँ हामी आँखा चिम्म गरेर चाहिँ बस्नु भएन।
हो,
किनभने यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार नबन्दैखेरि अमेरिका सेनाहरू दुईचोटि आइसक्यो।
एकदम।
किन आयो यसको आजसम्म पनि राष्ट्रिय स्वतन्त्र पार्टीले जनतालाई चाहिँ जवाब दिनु सकेको छैन, खण्डन गरेको छैनन्।
होइन, अहिलेको सरकारले यो ग्यासको चरम अभाव भएको बेलामा तेलको सर्टेज भएको, तपाईँको अब यतिखेर तेलको भाउ बढेर वात्तै 15 रुपियाँ बढेको छ, हेर्नुहोस् है। अत्याधिक बढेको बेलामा यो सरकारले लबिङ गरेर कुटनीति गरेर यो भाउ घटाउनतिर लाग्नु पर्दैन, जनतालाई सस्तो बनाउनु पर्दैन गणेशजी?
उहाँ यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताको लागि कहाँ चिन्ता छ र? उहाँलाई त अमेरिका सेनालाई कति चाँडो यहाँनिर चाहिँ नेपालमा चाहिँ एउटा चाहिँ स्थान दिने, उहाँको मकसदहरूलाई पुरा गर्ने त्यो पो चिन्ता लागिरहेछ राष्ट्रिय स्वतन्त्र पार्टीलाई। नभए त यतिको हाहाकार बजारमा फैलिरहेछ, 15-20 रुपियाँ 25 रुपियाँ एक लिटर पेट्रोलमा बढाउँदा पनि आज त्यत्रो दुई तिहाईको देशभरिबाट 77 जिल्लाबाट संसद जितेर आएका छन्। अहिले हेर्नु त प्रधानमन्त्री को बन्ने, अर्थमन्त्री को बन्ने, गृहमन्त्री को बन्ने, होइन यस्ता यस्ता मन्त्री को बन्ने, त्यो भागबण्डामा चाहिँ उल्झिरहेछ क्या। तर यहाँ जनताहरू, नागरिकहरू, युवाहरू चाहिँ सडकमा चाहिँ सिलिन्डर बोकी बोकी होइन, भोकै प्यास प्यासे सडकमा चाहिँ ग्यास कहाँ पाउँछ भनेर हेर्नुहोस् त, भरिया जस्तै बोकेर चाहिँ बिचरा भोक भोकै सडकमा हिँडिरहेछ।
हो, लाइन बसेर भौतारेको छ।
ती युवाहरूको हेर्नुहोस् त पीडाहरू चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीका संसद जित्नेहरूले, नेता बन्नेहरू, मन्त्री बन्नेहरू, प्रधानमन्त्री बन्नेले एक शब्द बोलेको छैन।
हो,
बोलेको के छ भन्दाखेरि अब चाहिँ अमेरिकाको सेनालाई चाहिँ नेपालमा कसरी स्थापना गर्ने, कसरी यिनीहरूलाई चाहिँ सम्मान दिने भन्ने त्यो चिन्ता मात्रै गरिरहेको अहिलेको अवस्थाले देख्यो नि त।
हो, हो,
नेपाली जनताहरू सडकमा मरिरहेछ।
हो,
आज हेर्नुहोस् त, पेट्रोल बढ्दाखेरि, ग्यास बढ्दाखेरि, ग्यासको अभाव हुँदाखेरि, पेट्रोलको अभाव हुँदाखेरि नेपाली जनतालाई कति शास्ति भइरहेछ। भोलि त्यो रोज दिनका दिन आवत जावत गरेर दुई पैसा कमाएर परिवार पालिरहेका ती नागरिकहरूको हालत बेहाल भएन? भोलि कसरी त्यो एक ठाउँबाट अर्को ठाउँ जान्छ त?
भयो, हो,
तेलको त अभाव भयो भने त गाडी चल्दैन, ग्यासको अभाव भयो भने त खान पाउँदैन, अनि आफू पनि भोकै, बालबच्चालाई पनि भोकै राखेर अनि बाँच्न सकिन्छ नेपालमा?
हो,
अब यसको चिन्ता त अब बन्ने सरकारले गर्नु पर्यो नि।
हो,
यो त दूरै जाओस् न, एक हप्ता 10 दिन भइसक्यो इनिसा विकको चाहिँ बलात्कार गरेर हत्या हुँदा पनि आज बन्ने लागेको सरकारहरूले चुप लाग्छ, मौन बसिरहेछ।
मौन छ। हो,
एउटा चाहिँ मगरमच्छको आँसु चुहाउने चाहिँ दलितको नेता बन्ने चाहिँ खगेन्द्र सुनार चाहिँ आफ्नै सरकार बन्दैछ, आफ्नै सरकार बन्दैछ।
त्यही त।
त्यो नाटक कति गरेको हेर्नुहोस् त। त्यो बिचरा होइन इनिसा विकको चाहिँ बलात्कारबाट हत्या गरिसकेका व्यक्तिको चाहिँ फोटो लिएर चाहिँ माइती घर मण्डलामा चाहिँ त्यो युवाहरूको चाहिँ बिचमा चाहिँ होइन त्यो बकुलाको झुन्डमा चाहिँ कौवा चाहिँ यसरी फोटो लिएर गएर चाहिँ थुपक्क बसेको भिडियो चाहिँ सार्वजनिक भइरहेछ, होइन, भाइरल भइरहेछ।
हो,
त्यो गर्नु अर्थ के थियो र? के उसलाई यति थाहा छैन खगेन्द्र सुनारलाई? अब ऊ आफ्नै सरकार बन्दैछ, अब आफ्नै सरकारले त न्याय दिनुपर्ने हो नि त।
त्यही त। हो,
अनि माइती घर मण्डलामा धरना बसेर कुन सरकारसँग चाहिँ मैले माग पुरा गर्ने?
उहाँलाई जिताएर पठाएको के काम भयो?
त्यही त खगेन्द्र सुनारलाई यति पनि नलेज छैन, दिमाग छैन। मैले इनिसा विकलाई चाहिँ न्याय दिनुको लागि त यो धरना गरेर हुँदैन, सम्बन्धित निकायमा गएर चाहिँ तुरुन्तै कार्यान्वयन गर्नु न इनिसा विकलाई चाहिँ न्याय दिनुपर्छ भनेर चाहिँ सम्बन्धित निकायमा जाने कि माइती घरमा मण्डलमा चाहिँ युवाहरूले चाहिँ भाइ बहिनीले आन्दोलन गर्ने ठाउँमा चाहिँ बसेर चाहिँ त्यो नाराबाजी गर्ने।
होइन, गर्यो भने सक्ने रहेछ। जस्तो तपाईँको भनौँ न, यतिखेर चाहिँ आशिका तामाङले तपाईँको चाहिँ धादिङमा गिची बालुवा ओसार्ने उत्खनन गर्नेहरूलाई निर्देशन दिएर त्यो तत्काल रोक्नुपर्छ भनेर दिइसकेको अवस्था छ।
कस्ता कस्ता पात्रहरू चाहिँ उम्मेदवार जिताएर पठाएको छ राष्ट्रिय स्वतन्त्र पार्टीहरूलाई।
हो,
शपथ लिएकै छैन, अहिलेसम्म संसद बनेको प्रमाणपत्र लिएको छैन। त्यो आशिका तामाङ कहिले के अरे कुखुरा लिएर भोट माग्ने, कहिले भेडा बाख्रा बोकेर भोट माग्ने, अनि सुदन गुरुङ चाहिँ वहाँनिर चाहिँ पोखरामा चाहिँ गोर्खामा चाहिँ डलमा चाहिँ म तपाईँको चुनावको लागि भोट माग्नु आएको छु, मलाई भोट दिनु है भनेर डललाई त्यो के अरे त्यो गुडिया जस्तै डमीलाई चाहिँ भोट माग्दैछ।
डमी
त्यस्ता त्यस्ता भनौँ न नौटङ्की पात्रहरूलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारलाई चाहिँ जिताएर पठायो भनेपछि भोलि उनीहरूले के राम्रो काम गर्छ भनेर अब नेपाली जनताले विश्वास गर्ने ठाउँ छ? आज यस्तो सुदन गुरुङलाई त्यो के माइती घर मण्डलामा चाहिँ इनिसा विकको चाहिँ बलात्कारबाट हत्या भएको र मर्डर भएको चाहिँ त्यो अपराधीलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर चाहिँ माइती घर मण्डलमा आउनु नसक्ने, तर सिंहदरबारको संसद भवन चाहिँ अब हाम्रो चाहिँ त्यहाँ बस्ने पालो आइसक्यो, यो भवनहरू चाहिँ संसद भवन चाहिँ तुरुन्तै निर्माण गर है, तयारी गर, अब हामी यहाँ चाहिँ आएर चाहिँ अब हाम्रो बैठक चल्नुपर्छ, संसद भवन सुचारू हुनुपर्छ, चाँडै काम गर भनेर चाहिँ हेर्नुहोस् त मन्त्री नै बनेको जस्तो तरिकाले पछाडिबाट हात राखेर चाहिँ होइन त्यस्ता नौटङ्कीहरू चाहिँ सिंहदरबारभित्र गएर चाहिँ काम छिटो गर भनेर चाहिँ निर्देशक दिइरहेछ।
चटक देखाउन थाल्यो। हो,
भनेपछि यता हेर्नुहोस् त गरिब सोझा साझाको आमा बुवाको चेली बेटीलाई चाहिँ बलात्कार गरेर हत्या गरेको छ। सिंहदरबार र माइती घर मण्डलामा 100 मिटरको फरक छ, तर ती इनिसा विकको चाहिँ हत्यामा चाहिँ यी हत्याराहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर एक शब्द बोल्नु नसक्ने भनेपछि अब यस्ता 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 नेताबाट चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ सरकार बनेपछि अब हामीले नागरिकहरूले के आश गर्ने?
देखेको छैन। हो,
नागरिकहरूले त केही उपलब्धि हुँदैन, केही न्याय पाउँदैन जस्तो लाग्यो मलाई।
गणेशजी, यतिखेर तपाईँको चाहिँ अब यो कार्की प्रतिवेदन सार्वजनिक हुँदैछ, अहिलेसम्म गर्न सकेको छैन। सकेसम्म यो सरकारले नै कारवाही गर्नुपर्ने हो। यदि कारवाही गर्यो भने राजसभाको 10 जना सांसदलाई कारवाही हुन्छ, 10 जना सांसद निलम्बन हुन्छ, 10 जना सांसद घटेर 172 सिटमा खुम्चिन्छ भन्ने कुरा आएको छ नि त। यो घटनालाई कसरी लिनुहुन्छ तपाईँले?
वास्तवमा यो गम्भीर प्रश्न गर्नुभएको छ तपाईँले।
हो,
वास्तवमा अहिलेको सरकार बन्नेले चाहिँ यो कार्की आयोगको प्रतिवेदन चाहिँ अब यो अन्तिम सरकारको चाहिँ सुशीला कार्कीलाई बुझाइसकेको छ। उहाँले पनि यो सार्वजनिक गर्नु सक्नु भएन, चुनाव अगाडि नै गर्नु पर्थ्यो होइन, तर चुनाव अगाडि पनि गर्नु भएन र चुनाव सकेपछि अब सरकार बन्दैछ त्यो अवस्थामा पनि अहिलेसम्म पनि त्यो प्रतिवेदन सार्वजनिक गरेको छैन। यो गर्नु नगर्नुको कारण के हो भन्दाखेरि यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्नेले चाहिँ दबाब दिएको छ। किनभने धेरै जसो दर्जन त्यो संसदहरू चाहिँ यो आगजानीमा 23-24 गतेको घटनामा चाहिँ मुछिएका छन्।
एकदम हो,
काठमाडौँमा मात्रै होइन, तपाईँ काठमाडौँमा मात्रै दुई चारजना नेताहरूलाई देख्नुभयो र यतिमै सीमित छ भनेर चाहिँ ढुक्क नहुने, किनभने देशैभरिबाट आगजानीमा चाहिँ यो तोडफोड र जेलदेखि जलाउनुदेखि लिएर पुलिसलाई खोला नालामा दौडाउनुदेखि लिएर पुलिसलाई चाहिँ कुटी कुटी हत्या गर्ने सम्मको ती युवाहरू चाहिँ त्यो व्यक्तिहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका भएका चाहिँ मैले चाहिँ जानकारीमा आइरहेछ है।
देशैभर।
अब कति अब यो जुन राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्ने बित्तिकै अब कार्की आयोगको प्रतिवेदनमाथि चाहिँ छानबिन गरेर चाहिँ दोषीलाई चाहिँ कारवाही गर्ने चाहिँ ताकत राख्छ कि राख्दैन राष्ट्रिय स्वतन्त्र पार्टीले?
होइन, रासोपा समर्थकहरूले यतिखेर के भनेको छ भने 23को कारण गर्दा 24 गते जन्मेको हो, त्यसकारण 24 गतेको सबै घटनालाई उन्मुक्त दिन पाउनुपर्छ, यो कारवाही हुनु हुँदैन भन्ने कुरा चाहिँ आइरहेको छ यतिखेर। यो घटनालाई कसरी लिनुहुन्छ तपाईँले?
अब यो राष्ट्रिय स्वतन्त्र पार्टीले यसरी 23 गतेको घटनाले नै 24 गतेको घटना चाहिँ भएको हो भनेर चाहिँ जुन एउटा चाहिँ बोलिरहेको छ भने यो पुरानो र नयाँ पार्टीमा के फरक भयो त?
हो,
पुरानो र नयाँ पार्टीमा के फरक भयो? म राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई सोध्न चाहन्छु, यदि पुरानो पार्टीले समयमा यी अपराधीहरूलाई भ्रष्टाचारलाई कारवाही गरेको भए यो राष्ट्रिय स्वतन्त्र पार्टीको जन्मै हुँदैन थियो, हुन्थ्यो?
हुँदैन थियो।
जब पुरानो पार्टीले भ्रष्टाचारीलाई हत्यारा बलात्कारलाई चाहिँ कारवाही नगरेको कारणले गर्दाखेरि चाहिँ देश दुर्घटनामा गयो, देशको अर्थतन्त्र तबाह भयो, उद्योग कल कारखाना सबै ध्वस्त भएर गयो, नागरिकहरू युवाहरू चाहिँ होइन खाडी मुलुकमा जानुपर्ने बाध्यता भयो, नागरिकहरूले न्याय पाएन।
डामाडोल भयो।
त्यस कारणले त यो पुरानो दललाई पाखा राख्यो नि त। अब नयाँ पार्टी भन्नेमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई चाहिँ नयाँ पार्टी नयाँ पार्टी भनेर चाहिँ भाषण गर्दै हिँडिरहेको थियो।
हो,
अब एकचोटि जनताले पनि यो नयाँ पार्टीलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिएर दुई तिहाईको सरकार बनाएर हेरौँ न भनेर चाहिँ भोट दिएको हो नि त। आज त्यो भोटको चाहिँ अपमान गरेन त। हेर्नुहोस् त, अहिले सरकार बनेको छैन, अहिले आफूले बोलेको शब्दहरू उल्टो उल्टो बोल्नु थालिसक्यो।
त्यही त हो।
आफूले बोलेको कुराहरूलाई कार्यान्वयन गर्न सक्ने त राष्ट्रिय स्वतन्त्र पार्टीमा रहेनछ भन्ने बुझ्यो नि त नेपाली जनताले।
होइन गणेशजी, तपाईँले भने जस्तै तपाईँको चाहिँ अब देशको सबभन्दा ठुलो मुद्दाको रूपमा रहेको यो प्रदेश खारेज गर्ने संघीयताको मामलामा यतापट्टि तपाईँको चाहिँ अब के अरे स्वर्णिम वाग्लेहरू लगायतले चाहिँ यो प्रदेश खारेज गर्नुपर्छ भनिरहेका छन्। अब हिजोको दिनमा बालेन शाहले पनि प्रदेशमा भोट हाल्न नगएर उहाँले नै बहिष्कार गर्नुभएको थियो, चाहिँदैन भनेको थियो, त्यो आधारमा उहाँले चुनाव जित्नुभयो। अहिले उहाँ चुनाव के अरे चाहिँ प्रचारको क्रममा जनकपुरमा जाँदाखेरि अथवा तपाईँको झापामा जाँदाखेरि चाहिँ अब प्रदेशलाई नै एकदमै सशक्त बनाउनुपर्छ, काठमाडौँ घुम्न जाने हो, अधिकारको लागि यही ठाउँलाई बलियो बनाउनुपर्छ भन्ने जस्तो अभिव्यक्ति दिनुभयो। यो दुधारी खालको नीति देखिएन, संघीयताको विषयमा के गर्छ भन्ने आम जनचासो छ क्या।
हो, वास्तवमा तपाईँले जुन पात्रहरूको नेताहरूको नाम लिनुभयो त्यो म पहिला चाहिँ डाक्टर स्वर्णिमाको उहाँले भाषणबाजी गर्नुभयो थियो चुनाव अगाडि नै, हाम्रो दुई तिहाईको मत आयो भने, हामीले बहुमत पायो भने, हामी संसदमा गयो भने प्रदेश पहिला खारिज गर्छु भनेर उहाँले आफ्नै मुखले बोल्नुभएको कुरा हो।
त्यही त हो,
प्रदेश खारिज गर्छु, संसदको संख्या घटाउँछु, 550 को पनि संख्या घटाउँछु, खारिज गर्छु र 275 को केन्द्र संसदको पनि घटाउँछु र राष्ट्रिय सभाको 59 राष्ट्रिय सभाका सदस्यको पनि संख्या घटाउँछु र केन्द्र सदस्य संसदको पनि संख्या घटाउँछु, प्रदेश खारिज गर्छु भनेर उहाँले बोल्नुभएको आज त्यही बोलेको बोलीबाट पल्टिनु भयो नि त।
एकदम हो।
उहाँ चाहिँ एउटा चाहिँ उहाँ मर्द रहेनछ क्या।
अझ प्रत्यक्ष कार्यकारीसम्म भनेको छ उनीहरूले।
यो राष्ट्र स्वतन्त्र पार्टीका यस्ता शीर्ष नेताहरू, पढे लेखेका बुद्धिजीवीहरूमा चाहिँ बोलीको ठेकान रहेनछ। भोट लिनको लागि उहाँले जनताको सामु जे पाए त्यही बोलिदिनु हुँदो रहेछ क्या।
हो,
बरु काङ्ग्रेस एमालेको बरु बोलीको बरु अलिअलि भरोसा बरु टुङ्गो थियो, बोलीको चाहिँ कुरा कार्य गर्यो। तर अहिले सरकारै बनेको छैन, अहिले बोली फेर्नु थालिसकेपछि अब तपाईँ म आउँदैछु अर्को कुन नाम लिनुभयो, अर्को चाहिँ डाक्टर सोनिवाग बालेन शाह।
बालेन शाह।
बालेन शाहले के भनेको भने जनकपुरमा चाहिँ अब तराईका बासिन्दाहरू, तराईका जनताहरू अब काठमाडौँ त घुम्नुको लागि जाने रे, काठमाडौँमा चाहिँ घुम्नुको लागि जाने, काम गर्नुको लागि होइन। अब जे पनि काम हुन्छ अब जनकपुरमै हुन्छ।
हो,
अब तपाईँहरू अब हाम्रो सरकार आयो भने तपाईँ काठमाडौँमा घुम्नुको लागि जाने रे भनेपछि अब जति मधेसका नेपाली नागरिकहरू चाहिँ काठमाडौँमा रोजगार गरेर बसिरहेछ, व्यापार बिजनेस गरेर बसिरहेछ, अब के साँच्चीकै तराईमा चाहिँ अब मधेसको जनताहरूले मधेसमै बसेर काम गर्ने, त्यहाँ न्याय पाउने त्यो व्यवस्था हुन्छ त? त्यत्रो अर्थ छ त, त्यत्रो बजेट छ त बालेनसँग? अब कुन मुखले चाहिँ भोलि त्यो प्रदेशको जनतालाई, तराईका बासिन्दालाई चाहिँ त्यही तराईमै राजधानी बनाएर चाहिँ त्यहाँ चाहिँ तराईको जनताहरूलाई चाहिँ काठमाडौँ नआउने, आउँदा पनि टुरिस्टको रूपले आउने त्यो वातावरणको अवस्था चाहिँ सिर्जना गर्छ भनेर के तराईको जनताले अब यसरी बुझ्नु पर्यो? सकिन्छ?
उहाँको त भनाइ त त्यही छ नि।
अब बालेनले प्रधानमन्त्री बन्दैछ, प्रधानमन्त्री बन्ने बित्तिकैमै यो उसले बालेनले बोलेको कुरा तुरुन्तै लागू गर्नु सक्छ कि सक्दैन?
हो,
खालि भाषणबाजी मात्रै गरेको हो कि कार्यान्वयन गरेर देखाउने उसमा क्षमता छ, तागत छ भने हामी बालेनलाई सल्युट गर्छु। होइन भने तपाईँलाई म गणेश बजाचार्यले जहाँ भेट्यो त्यही कालो झन्डा देखाउँछु। ल मैले यहाँबाट भनिदिएँ। ल तपाईँले तराईको जनकपुरको बासिन्दा र जनताको नागरिकलाई चाहिँ तपाईँले जुन एउटा भाषणबाजी गरेर दुई तिहाईको मत लिनुभएको थियो, त्यो दुई तिहाईको मतको अपमान गर्यो भने, बालेन शाह प्रधानमन्त्री भयो भने म गणेश बज्राचार्यले यो तराईको मागहरू, जनताको मागहरू पुरा गरेन र राजधानी त्यहाँ बनाएन र तराईको जनतालाई त्यही न्याय र रोजगारको व्यवस्था बालेन शाहले गर्नु सकेन र राष्ट्रिय स्वतन्त्र पार्टीको टिम सरकारले गर्नु सकेन भने म रवि लामिछाने र बालेनलाई जहाँ भेटे पनि म कालो झन्डा देखाउने काम मै गणेश बज्राचार्यबाट सुरु गर्छु।
आज घोषणा गरिदिनु भयो।
ल
गणेशजी, अन्तिममा जस्तो भनौँ न, रवि लामिछानेजीको जुन चाहिँ अब अहिले सम्पत्ति शुद्धिकरण लगायतको मुद्दा फिर्ता गर्ने कुराहरू भइरहेको छ, 3 दिन लगातार बहस भइरहेको छ, अझै टुङ्गोमा लाग्न सकेको छैन यो। अब यो विषयमा के छ अपडेट?
वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले जसको सरकार छ त्यसैको बाट चाहिँ न्यायाधीशहरू नियुक्त गर्छ, कानुन उसैको हुन्छ हैन भनेर चाहिँ काङ्ग्रेस एमाले माओवादीलाई आरोप लगाएको त हामीले देखेकै थिएँ। आज हेर्नुहोस् सरकारबाट चाहिँ काङ्ग्रेस एमाले माओवादी चाहिँ पाखा लागिसकेपछि आज राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्ने क्रममा चाहिँ जति रवि लामिछाने बालेनहरू अरू नेताहरूमा चाहिँ आरोप लगाएका छन् हैन, ती मुद्दाहरूलाई चाहिँ हेर्नुहोस् त छिनोफानो गर्नुको लागि चाहिँ न्यायाधीशलाई पनि नियुक्ति अर्डर दिइसक्यो। किनभने अब सरकार त अब बालेन शाहको, रवि लामिछानेको, राष्ट्रिय स्वतन्त्र पार्टीको, अब आफूलाई निर्दोष बनाउनुको लागि चाहिँ अब न्यायालयमाथि पनि दबाब दिनु थालिसक्यो। भनेपछि हिजोको त्यो जुन एउटा अदालतबाट चाहिँ आएको छ नि त, यो कार्यान्वयन भएको छ।
हो,
अब चाहिँ जिल्लामा गएर चाहिँ अब चाहिँ यो चाहिँ अब जति आरोप लागेका छन् सम्पत्ति शुद्धिकरणको सङ्गठित अपराधको चाहिँ त्यो चाहिँ अब खारेज गर्नुको लागि तपाईँ तराईमा जानु भनेर चाहिँ आदेश दिइसक्यो।
अपराधको हो।
भनेपछि अब नेपालमा कानुन मरेको छ कि जिउँदछ अब तपाईँ भन्नुहोस्। अब यो पुरानो दल भन्ने र नयाँ दलमा के फरक भएर? जसको भैँस, जसको लाठी त्यसकै भैँस, जसको लाठी त्यसकै भैँस भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी त त्यही काङ्ग्रेस एमाले माओवादी जस्तै पार्टी बन्यो नि।
भैँस, जसको छोरा त्यसको वन।
यदि देशमा सुशासन व्यवस्था कायम गर्ने हो, यदि देशमा चाहिँ जनतालाई युवाहरूलाई रोजगार दिने हो भने, यदि जनताहरूलाई चाहिँ न्याय दिने हो भने पहिला आफूमा लागेको अपराध, आरोप, गुनालाई चाहिँ कानुनले जे निर्णय गर्छ त्यसको पालना गर्नुपर्छ, स्वीकार्नु पर्थ्यो।
स्वीकार्न सक्नु पर्यो।
यो होइन कि आफ्नो सरकार बन्ने बित्तिकै त्यसलाई दबाब दिएर, दबाबमा राखेर पारेर आफ्नो न्यायाधीश नियुक्ति गरेर उसलाई धमास देखाएर, डर त्रास देखाएर आफू चाहिँ चोखो बन्ने चाहिँ यो काम गर्यो भने भोलि माओवादी काङ्ग्रेस एमालेको के बुढा हालत भयो त्योभन्दा पनि चौबर यो राष्ट्रिय स्वतन्त्र पार्टीका हुन्छन्।
पक्कै पनि हिजोको दिनमा
जनताहरूले प्रत्येक राष्ट्रिय स्वतन्त्र पार्टीलाई पाइला पाइलामा वाच गरिरहेछ। यो नसोचोस् कि जनताले चाहिँ हामीलाई चाहिँ दुई तिहाईको मध्ये चाहिँ दुई तिहाईको सरकार बनायो, शक्तिशाली सरकार बन्यो भनेर चाहिँ अब हाम्रो सरकार त 20 वर्ष चल्छ भनेर चाहिँ यो घमण्ड कहिले नगर्नुहोस्।
गणेशजी भने जस्तो तपाईँको भनौँ न 64 सालमा जुन हिसाबले माओवादीको बहुमत आउँदाखेरि उनीहरू पनि काङ्ग्रेस एमाले जस्तै हुन थालेको थियो, रासोपा पनि आज त्यही बाटोमा हिँड्दैछ भन्ने यो सङ्केत हो, यसरी बुझौँ यसलाई।
हो, 100% माओवादीले दुई तिहाईको सरकार बनाउँदाखेरि हेर्नुहोस् त घमण्ड भयो नि त, प्रचण्डलाई त घमण्ड भयो, अहम भयो, आखिरमा 9 महिनामा सरकार ढलेपछि धोबीका कुत्ता घरकन्ना घाटको भनेर लुकुटको पऱ्यो नि। यो अवस्था राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि नआउला भन्ने छैन। किनभने कानुन जसले मिच्छ, कानुनलाई जसले दबाउनु कोसिस गरेर चाहिँ होइन देश चलाउँछु, जनता त किरा मकोडा हो, देशमा त नागरिकहरूले जे मैले जे भने पनि त्यही मान्छ भनेर मूर्ख सम्झेर यो राष्ट्रिय स्वतन्त्र पार्टी त्यो चाहिँ घमण्ड गर्यो भने यिनी माओवादी काङ्ग्रेसको जस्तै बुढा हाल त राष्ट्रिय स्वतन्त्र पार्टीको पनि हुन्छ।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।